ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2079 साल भाद्र 18 गते शनिबार, तदनुसार 3/9/2022। बाबा भन्नुहुन्छ, मीठे बच्चे, शरीरमा कुनै भरोसा छैन, त्यसैले जुन शुभ कार्य गर्नु छ त्यो आज गर, भोलिलाई नछोड। बाबा समय अनुसार भन्दै हुनुहुन्छ कि यो शरीरको कुनै भरोसा छैन र हामीले जुन शुभ कार्य गर्नु छ बाबा भन्नुहुन्छ त्यो आजै गर्नु, भोलिको लागि नछोड्नु। प्रश्न, आफ्नो जीवन आबाद गर्ने अर्थात् मालामाल बनाउने युक्ति के हो? बाबाको उत्तर छ, शिव बाबालाई आफ्नो बच्चा बनाइदेऊ अनि उहाँले तिमीलाई 21 जन्मको लागि मालामाल गरिदिनुहुन्छ। उहाँ एउटै हुनुहुन्छ जो सबैको बच्चा बनेर सबैको जीवन आबाद गरिदिनुहुन्छ। तर कोही डराउँछन्, सम्झन्छन् सायद सबै कुरा दिनुपर्छ। बाबा भन्नुहुन्छ, डराउने कुरा छैन। तिमीले आफ्ना बच्चाहरूलाई सम्हाल गर, उनीहरूको पालना गर, तर याद यी बच्चालाई गर्यौ भने तिमीलाई सम्पन्न गरिदिनुहुन्छ। यदि यी बच्चामाथि बलि चढ्यौ भने तिम्रो धेरै सेवा गर्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि जीवनलाई मालामाल गर्ने, आबाद गर्ने युक्ति के हो? बाबा भन्दै हुनुहुन्छ कि जे छ हामीले बाबालाई बच्चा बनाएर समर्पण गर्नु, अर्थात् कि सबै चिज डराउनु दिनुपर्ने होइन। बाबा भन्नुहुन्छ आफ्नो बच्चा त बनाइदिनु, त जसले गर्दा बाबा हामीलाई 21 जन्मको मालामाल बनाइदिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यसमा डराउनु पर्ने कुरा छैन। सम्हाल त हामीले आफ्नो घर परिवार बच्चा व्यवहार सबलाई सम्हाल्नु छ, तर बाबा भन्नुहुन्छ उनीहरूको पालना गर्दा गर्दै बच्चाको रूपमा यदि बाबालाई हामी याद गर्छौँ भने बाबा हामीलाई सम्पन्न गरिदिनुहुन्छ। यसरी यो बच्चामाथि बलि चढौँ, अर्थात् सबै कुरा समर्पण गरौँ, सबै कुरामा न आफ्नो तनबाट, आफ्नो मनबाट, सङ्कल्प श्वास समयबाट समर्पण। त यसरी गऱ्यौँ भने बाबा भन्नुहुन्छ बाबाले हाम्रो बच्चा बनेर 21 जन्मको पुरा पुरा सम्हाल गर्नुहुन्छ, अर्थात् सेवा गर्नुहुन्छ। ओम शान्ति। यस समयमा सबै सेवा केन्द्रमा जति पनि बच्चाहरू बसेका छन् उनीहरूले अवश्य सम्झन्छन् हामीले शिव बाबाको महावाक्य सुन्छौँ। कसको महावाक्य सुन्दैछौँ? शिव बाबाको। अरू कुनै यस्तो संस्था छैन, किनकि शाखाहरू त धेरैका छन् नि। हुन त उनीहरूले टेप आदि पनि भरिन्छ जहाँ उनीहरूको हेड अफिस हुन्छ, जहाँ उनीहरूको गुरु रहन्छन्, उनलाई नै याद गरिरहन्छन्। निराकार परमपिता परमात्मालाई तिमीहरू सिवाय कसैले पनि याद गर्दैनन्। यस सङ्गम समयमा नै पारलौकिक बाबा आउनुहुन्छ, बच्चाहरूलाई बसेर परिचय दिनुहुन्छ र बच्चाहरू निश्चय बुद्धि भएर त्यही धुनमा रहन्छन्। परमपिता परमात्माले यस समयमा नै मुरली चलाउनुहुन्छ। शास्त्रमा पनि छ, कृष्णले मधुबनमा मुरली बजाउँछन्। तर देहधारी कृष्ण स्थूल मुरलीको कुरा, वास्तवमा सूक्ष्म मधुबनमा श्री कृष्णको आत्मा अन्तिम जन्ममा उहाँको तनमा स्वयं ज्ञानको सागर परमपिता परमात्मा बसेर मुरली चलाउनुहुन्छ, ज्ञानको मुरली चलाउनुहुन्छ। शास्त्रमा पनि छन् कृष्णले मधुबनमा मुरली बजाउँछन्। मधुबन त मुख्य छ नै एउटा, बाँकी सबै ठाउँमा मुरली जान्छ। मनुष्यको बुद्धिमा छ कृष्णले मुरली बजाउँछन्, शिव बाबा मुरली चलाउनुहुन्छ, यो कसैको बुद्धिमा कहिले आउन सक्दैन, यो कसैलाई थाहा छैन। जहाँ जहाँ तिमीहरूका सेन्टर खुल्छन् सबैले यो सम्झन्छन् शिव बाबाको मुरली बज्दछ ब्रह्माद्वारा, जुन फेरि सबै ज्ञान गङ्गाहरूले सुनेर अरूलाई सुनाउँछन्। बुद्धिमा त शिव बाबाको याद छ नि।
शिव बाबा जसलाई भगवान भनिन्छ, शिव बाबाले मुरली सुनाउनुहुन्छ, यो कुनै पनि शास्त्रमा छैन। तिमी बच्चाहरू जहाँ भए पनि सम्झन्छौ, यो मुरली जुन छापेर आएको छ शिव बाबाको नै आएको छ। शिव बाबा बिना कसैले सिकाउन सक्दैन। बाबा नै भन्नुहुन्छ, मलाई याद गर्यौ भने म वर्षा दिन्छु। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, म एकलाई याद गर, अरू कुनै पनि नाम रूपलाई याद नगर। साकार मनुष्यको फोटो आदि त जन्म जन्मान्तर एकत्र गर्दै आएका छौ, उपासना गर्दै आएका छौ। तिम्रा देवता आदिका चित्र राख्नु यो सबै छुटेर जान्छ। भक्ति मार्गमा आत्माहरूले बाबालाई याद गर्छन्। शरीरलाई त तब याद गर्छन् जब देह अभिमानी बन्छन्। बाबा घडी घडी भन्नुहुन्छ, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गरिराख। आत्मा नै पति दुखी बनेको छ। आत्माले भन्छ, म महाराजा थिएँ, अहिले रङ्क बनेको छु। तिमीलाई अहिले स्मृति आएको छ, हामी बाबाका बच्चा हौँ, बाबाबाट हामीले वर्षा पाएका थियौँ। अब बाबा भन्नुहुन्छ, सबैलाई बाबाको परिचय देऊ, यो जस्तो शुभ कार्य अरू हुँदैन। जस्तो बाबाले आज सारेमा भन्नुभयो, जुन शुभ कार्य छ त्यो के गर्नु छ? आजै गर्नु छ। भोलिको समयको कुनै भरोसा छैन। त्यो कुन चाहिँ शुभ कार्य? बाबाले भन्नुभयो, स्वयं भगवानको परिचय दिनु। हिजो पनि बाबाले बताउनु भयो मुरलीमा कि चारों तरफ फेरे लगाए फिर भी हरदम दूर रहे। भक्त आत्माहरूले कति भगवानलाई खोज्दैछन्, अनेक स्थानमा जान्छन्, तर पनि भगवानको परिचय भएन, भगवानको प्राप्ति भएन, सबै दुखी अशान्ति छन्। त्यसैले सबैभन्दा शुभ कार्य भनेको बाबाले भन्नुभयो आज कि बाबाको परिचय दिनु, किनकि भोलिको भरोसा छैन। यस शुभ कार्यमा ढिलो गर्नु हुँदैन। किन? बाबा भन्छ शरीरको त भरोसा छैन, न जवानमा न बुढामा। त्यसैले जे जति गर्नु छ त्यो आजै गर्नुपर्छ। आज भोलि गर्दा गर्दै कालले खाइदिन्छ। बाबाले कति ठुलो हस्पिटल कम युनिभर्सिटी खोल्नु भएको छ, जसबाट स्वास्थ्य, सम्पत्ति, खुसी मिल्छ। स्वास्थ्य सम्पत्ति छ भने खुसी भइहाल्छ। निरोगी काया छ, धन छ भने मनुष्य खुसी हुन्छ नै। त्यसैले बाबा भन्नुहुन्छ, जसलाई शुभ कार्य गर्नु छ गर। केवल 3 पाइला पृथ्वी लिएर यो हस्पिटल खोल, सबैलाई बाबाको परिचय देऊ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ, त्यसैले अवश्य बाबाबाट स्वर्गको वर्षा मिल्नुपर्छ। तिमीहरूलाई वर्षा प्राप्त भएको थियो नि। यी कुरालाई भारतवर्ष निवासीहरूले सहजै बुझ्न सक्नेछन्। भगवानलाई खोज्नको लागि मन्दिर जान्छन्। आर्य समाजीहरू त देवताहरूलाई मान्दैनन्, त्यसैले सम्झन्छन् यी चित्र आदि जे बनाइएको छ सबै पाखण्ड हो। विघ्न त धेरै परिरहन्छ, किनकि यो जुन हाम्रो चित्र छ, जो शिव बाबाले ब्रह्मा बाबालाई साक्षात्कार गराउनु भएर ब्रह्मा बाबाले आर्टिस्टद्वारा बनाउन लगाउनु भएको जति पनि चित्र छ, कुनै पनि भक्तिको वेद शास्त्र कहीँ पनि छैन। त्यसैले ती आत्माहरूलाई, मनुष्यहरूलाई के लाग्छ कि यो सबै पाखण्ड हो, आफै बनाएको हो। बुझाउन त धेरै सजिलो छ। बाबाको आदेश छ, छिटो मसँग मग्नी त गरिदेऊ, मग्नी गरेपछि मात्रै वर्षाको हकदार बन्न सक्नेछौ। मग्नी अर्थात् कि सबै आत्माको मग्नी बाबासँग, अर्थात् कि लगनगाँठो जोडिदिनु छ, बाबासँग सम्बन्ध जोडिदिनु छ। बाबा रुहानी सर्जन हुनुहुन्छ, तिमी उहाँका बच्चा कहलाउँछौ, त्यसैले तिमी पनि सर्जन ठहरियौ। अवश्य आत्मालाई ज्ञान इन्जेक्सन लगाउनु पर्छ। मनमना भव, यो ठुलोभन्दा ठुलो इन्जेक्सन हो। बाबाको यादबाट नै सबै दुःख दूर हुन्छ।
बाबाको यादबाट नै के हुन्छ? सबै दुःख दूर हुन्छ। त्यसैले रोग लागेपछि इन्जेक्सन लगाइन्छ। यो दुःख गर्ने पनि औषधि इन्जेक्सन के हो त? बाबाको याद। बाबा भन्छ योगबाट पुण्य आत्मा बन्छौ। यो एउटै औषधि हो योगको। बच्चा जन्मन्छन्, बाबाको काखमा जान्छ र वर्षाको मालिक बन्छ। तिमीलाई अहिले थाहा भएको छ, हामीले बेहदको बाबाबाट वर्षा लिन्छौँ। यादद्वारा, यादमा नै अनेक प्रकारका विघ्न पर्छन्। त्यसैले यादलाई पक्का बनाउँदै जाऊ। केवल 3 पाइला पृथ्वी लिएर यो हस्पिटल खोल। यी 3 पाइला हुन् नि, नत्र यस्तो उच्च कलेजको लागि त 50-60 एकड जमिन हुनुपर्छ, जहाँ धेरै मनुष्य आएर बस्छन्। ज्ञान इन्जेक्सन लगाउँदै जान्छन्। गायन पनि छ। 3 पाइला पृथ्वी मिलेको थिएन र फेरि पनि विश्वको मालिक बने। तिमी विश्वको मालिक बन्छौ नि। 3 पाइला पृथ्वी कुनै ठुलो कुरा होइन, फेरि बिस्तारै बिस्तारै बढ्दै जान्छ। फाउन्डेसन लगाएपछि कति सेन्टर खोलिए, कति कौडी समान बाबाबाट हिरा समान बन्छ। बाबाको परिचय, बाबाको सन्देश दिनाले आत्माहरू के बन्छ? हिरा समान कौडीबाट। त्यसैले बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो पुण्य, सबैभन्दा ठुलो सेवा भनेको यही हो, सबैभन्दा ठुलो शुभ कार्य भनेको यही हो, जो आत्मालाई परमात्मा शिव बाबाको परिचय दिने। गर्नेवालालाई नै धेरै फाइदा छ। धेरैको कल्याणको लागि नै हस्पिटल अथवा कलेज खोलिन्छन्। यो पनि यस्तै हो। बाहिर बोर्ड लगाइदेऊ, 21 जन्मको स्वस्थ र सम्पत्तिको लागि क्लिनिक। हिन्दीमा 100% पवित्रता, सुख शान्तिको चिकित्सालय, हस्पिटल। तर बच्चाहरूमा सेवा गर्ने सोख छैन। कुटुम्ब आदिका जाललाई माकुराको जाल भनिन्छन्। जालमा स्वयं फस्छन्। बाबा आएर रावण रूपी माकुराको जालबाट निकाल्नुहुन्छ। सतयुगमा यस्तो भनिँदैन, यहाँ पनि आफै आफै जालमा फसेर मर्छन्। यो हो नै रावणको राज्य। कति ठुला ठुला रावणका जाल छन्। सारा सृष्टिमा सबै शोक वाटिकामा बसेका छन्। यस रावणको जालमा सबै साधु सन्त आदि फसेका छन्। अहिले बाबा भन्नुहुन्छ यी सबैलाई भुलेर आफूलाई आत्मा निश्चय गर र सबैलाई यही मार्ग बताइराख। यो सृष्टि चक्रको राज अरू कसैले बताउन सक्दैन। बाबा भन्नुहुन्छ यी सबैलाई छोडेर म एकलाई याद गर। यादबाट नै तिम्रो सबै पाप मेटिएर जान्छ। बाबाको यादबाट नै पाप मेटिन्छ। शुभ कार्यमा ढिलो गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, उदाहरण पनि दिइन्छ, ढिलो गर्दा गर्दै मर्छन्। फेरि भोगमा जब त्यो आत्मा आउँछ तब फेरि धेरै रुन्छ। उदाहरण पनि दिन्छन्, ढिलो गर्दा गर्दै मर्छन्, फेरि भोगमा जब त्यो आत्मा आउँछ तब फेरि धेरै रुन्छ। फेरि भनिन्छ, हेर्नुहोस् तपाईँले ढिलो गर्नुभयो, आजकल भन्दा भन्दै कालले खायो, अब ज्ञान त लिन सक्दैनन्। यस्तै यस्तै गुनासा गर्छन्। धेरै बच्चाहरूले विचार गर्छन्, ठिक छ भोलि यो गर्नेछु, फेरि मरेर जान्छन्। त्यसैले सम्झाइन्छ, ममत्व छोडिदेऊ। लौकिक सम्बन्धीले तिम्रो कुनै कल्याण गर्नेवाला छैन। उहाँ शिव बाबा अहिले तिम्रो बच्चा बन्नुहुन्छ, भन्नुहुन्छ तिमीले मलाई वारिस बनायो भने मैले तिम्रो धेरै सेवा गर्छु। त्यसैले बाबा सोध्नुहुन्छ पनि, तिम्रा कति बच्चाहरू छन्? म शिव बाबालाई आफ्नो बच्चा बनायो भने मालामाल हुनेछौ 21 जन्मको लागि। कन्या त आफ्नो घर जान्छिन्, बच्चाहरूको लागि कति हैरान हुन्छन्। बच्चा भएनन् भने दोस्रो तेस्रो विवाह पनि गर्छन्। बाबा भन्नुहुन्छ ती लौकिक बच्चाहरूले त तिम्रो केही पनि सेवा गर्दैनन्, यिनै एउटा सबैका बच्चा बन्छन्। एकदम सबैको जीवन आबाद गर्ने, तर कति डराउँछन्, सबै कुरा दिनु पर्यो भने के होला, यस्तो सोच्छन्, तर बाबालाई त दिनु पर्दैन, मात्रै सम्बन्ध गाँस्ने हो, बलिहार जाने हो। बाबा भन्नुहुन्छ आफ्ना बच्चा आदिको पालन त गर्नु नै छ, तर याद यी बच्चालाई गर। यहाँ बाबाले त तिमीलाई सम्पन्न बनाइदिनुहुन्छ। काशीको मन्दिरमा गएर बलि चढ्छन्, सम्झन्छन् शिवमाथि बलि चढ्नाले जीवन मुक्ति मिल्छ। वास्तवमा कुरा यहाँको हो, कहाँको कुरा कहाँ लिएर गएका छन्। यदि तिमी उहाँ बच्चामाथि बलि चढ्यौ भने उहाँले तिम्रो धेरै सेवा गर्नुहुन्छ, स्वर्गमा महल दिनुहुन्छ। ती बच्चाले त केही पनि गर्दैनन्, ब्राह्मण आदि खुवाउँछन्। मनुष्यले दान पुण्य आदि जे गर्छन् त्यो आफ्नै लागि नै गर्छन्। त्यसैले यो हस्पिटल खोल्नु कति पुण्यको कार्य हो। धनवानहरूले त 10-15 हस्पिटल खोल्न सक्छन्। यो पैसा आदि त सबै खतम भएर जान्छ। तिमीले भाडामा भवन लिएर 50,000मा 50 हस्पिटल खोलेर देऊ, फेरि उनीहरू आफ्नै पाइलामा खडा हुन्छन्। बाबाले कति सहज सेवाको युक्ति बताउनुहुन्छ। गङ्गाको किनारमा गएर सेवा गर, आफ्नो घरको भित्तामा बाबाको परिचय लगाइदेऊ। आफै पढिरहन्छन्। देह अभिमान छोडिनु छ। कोही धनवानले यस्तो गर्ने हो भने सबैले भन्नेछन् यसलाई देह अभिमान बिल्कुल छैन। बाबाको परिचय दिनु छ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ, फेरि हामी नर्कमा किन पर्ने? अहिले बाबा आउनु भएको छ, भन्नुहुन्छ देहका सबै सम्बन्ध छोडेर मलाई याद गर। भारतखण्ड स्वर्गबाट नर्क कसरी बन्यो? लक्ष्मीनारायणले 84 जन्म कसरी लिए? आउनुहोस् भने हामी कथा सुनाउँछौँ। धेरै जम्मा हुन्छन्। पतित पावनी गङ्गालाई पनि भन्छन् भने जमुनालाई पनि भन्छन्। पतित पावन गङ्गा नदीलाई पनि जमुना नदीलाई पनि। अच्छा, गङ्गा पतित पावनी हो भने एउटालाई समातन। अब गङ्गा पतित पावनी गङ्गा एउटै त हुनु पर्यो। अब गङ्गा नदीलाई पनि भनिन्छ, जमुनालाई पनि भनिन्छ। बाबा भन्छ कुनै एउटा त समात, अनेकतिर किन मन डुलाउने, अलमल किन पर्ने, निश्चय एउटामा हुनु पर्यो। अहिले तिमी बच्चाहरूले ड्रामालाई जानेका छौ, त्यसैले फेरि सम्झाउनु छ। यदि अरूलाई दिएनौ भने कसले भन्छ यसको बुद्धिमा ज्ञान छ? अब ज्ञान छ त भन्छौँ, अरूलाई हामीले सम्झाएन भने कसले भन्छ बुद्धिमा ज्ञान छ? छ भने त दिन्थ्यो यति उच्च ज्ञान, चुप्लाएर किन बस्थ्यो होला भनेर सोच्छन् नि। त्यसैले बाबा भन्नुहुन्छ सर्जनले इन्जेक्सन लगाउन सकेन भने उसलाई सर्जन कसले भन्छ? तिमी बच्चाहरूलाई सारा ज्ञान मिलेको छ, 84 जन्मको रहस्य बुद्धिमा छ। तिमीले यस ड्रामालाई तथा एक्टरको एक्टलाई जान्दछौ। उच्चभन्दा उच्च एक्ट बाबाको हो। बच्चाहरूको साथ पार्ट खेल्नु छ। तिमीले विश्वलाई स्वर्ग बनाउँछौ, तर गुप्त छौ, अज्ञात अहिंसक शिवशक्ति सेना। उनीहरूको सबै कुरा जिस्मानी हुन्छन्। हामी सेना हौँ, तर कसको सेना? शिवको सेना, शिव शक्ति सेना, तर कस्तो अज्ञात गुप्त, देखिँदैन बाहिरबाट। कति कुम्भको मेलामा जान्छन्, यहाँ जिस्मानी कुरै कुरा छैन। तिमी उड्दा बस्दा चल्दा यात्रामा छौ, त्यही पनि यादद्वारा पावन बन्छौ। बाबा भन्नुहुन्छ तिमीले कर्म गर्दा पनि शिव बाबालाई याद गर। उनीहरूले फेरि भनिदिन्छन् सबैमा परमात्मा हुनुहुन्छ, फरक भयो नि। बाबा भन्नुहुन्छ जहाँ बसे पनि मलाई याद गर। फेरि सेवा पनि गर्नुपर्छ। मन्दिरमा धेरै भक्त जान्छन्, बस यो चित्र भित्तामा राखिदेऊ, बाबाको परिचय दिइराख। युक्तिहरू त धेरै बताउनुहुन्छ। शमशानमा गएर सम्झाउ निराकार बाबाको महिमा र श्री कृष्णको महिमा। अब बताउनुहोस् गीताको भगवानको साथमा चित्र पनि हुन्। तिमीले धेरै सेवा गर्न सक्छौ। कुनै महिला वा कुनै कुमारीले गर्ने हो भने अहो सौभाग्य, कन्याले गर्दा त सबैभन्दा राम्रो। कन्याहरूको कन्हैया बाबा हुनुहुन्छ निराकार। कन्हैया कृष्ण थिएनन्, उहाँ हुनुहुन्छ बाबा। बाबालाई विचार आउँछ बच्चाहरूलाई कसरी सिकाउँ।
कल्प पहिले पनि ड्रामा अनुसार यसरी नै सम्झाइएको थियो, आज पनि सम्झाउँछु। त्यसैले तिमी पनि अन्धाको लट्ठी बन्नुपर्छ। जुन बच्चाहरूलाई परिचय मिल्छ उनीहरूले फेरि अरूलाई लिएर आउँछन्, त्यसको पनि पुण्य हुन्छ। आफूसँग हिसाब राख, जति गर्छौ फल त मिल्छ नि। कसैलाई लिएर आयो भने उसको पनि धेरै कल्याण हुन्छ। यस धन्दामा बच्चाहरूको धेरै अटेन्सन चाहिन्छ। सेवा गरेनन् भने के मिल्छ? सेवा, सेवा अनि सेवा। तिमीले भन्छौ पनि हामी भगवानको सेवामा छौँ, गर्न त घरको सेवा पनि गर। बाबाले शिक्षा दिनुहुन्छ बच्चाहरूलाई कहिले विकारमा जान नदिनु। यदि उनीहरूले तिम्रो आज्ञा मानेनन् भने त अवज्ञाकारी जस्तै ठहरिए। यदि उसलाई धन दियौ, उसले त्यसबाट पाप गर्यो भने त्यसको दण्ड तिम्रो शिरमा आउँछ। बाबाले बडो कर्मको गुह्य गति सम्झाउँदै हुनुहुन्छ, ध्यान दिँदै हुनुहुन्छ। बाबाले त राय दिनुहुन्छ नि, तर धेरै छन् जसले गरिसकेपछि बताउँछन्। त्यसैले बच्चाहरूलाई सेवाको लागि अनेक प्रकारको युक्तिहरू बताउनुहुन्छ। तिमी बच्चाहरूले यही धन्दा गर्नु छ। ट्रेनमा पनि यही सेवा गरिराख्यौ भने बाबा पनि खुसी हुनुहुन्छ र भविष्य 21 जन्मको लागि सदा सुखको वर्षा मिल्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। मायाले जुन यति ठुलो जाल बिछाएको छ, अब बाबाको यादद्वारा यस जालबाट निकाल्नु छ, शुभ कार्यमा लाग्नु छ, कुनै देहधारीको जालमा फस्नु हुँदैन, सबैबाट ममत्व निकालिदिनु छ। बाबाले आज विशेष सेवामाथि ध्यान दिइराख्नु भएछ अनेक आत्माहरूलाई बाबासँग सम्बन्ध जुटाउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ संसारभरि, हिजो पनि बाबाले भन्नुभएको थियो कि रावणको जालमा सबै फँसेका छन्। त्यसै कारणले यो समयमा जति पनि मायाको जालमा फँसेका छन् आत्माहरू, र त्यो आत्माहरूलाई त्यो जालबाट निकाल्नु यो नै सबैभन्दा शुभ कार्य हो, बाबाको परिचय दिएर। त्यसैले बाबा भन्छ देहधारीको जालमा फस्नु हुँदैन, हैन? स्वयं पनि निक्लिनु छ, व्यवहार त निभाउनु छ देहधारीसँग, तर बुद्धिको लगन गाँठो एक बाबासँग, बुद्धिको कनेक्सन एक बाबासँग, याद सर्व सम्बन्धको जोडेर एक बाबाको यादमा रहनु छ। र यसरी बाबा भन्छ सबैसँग ममत्व निकालिदिनु छ। दोस्रो छ ज्ञानको जुन प्रकाश मिलेको छ त्यो सबैलाई दिनु छ। देह अभिमानलाई छोडेर भिन्न भिन्न युक्तिले सेवा गर्नु छ, अन्धाहरूको लट्ठी बन्नु छ। ज्ञानको जुन प्रकाश मिलेको छ बाबा भन्नुहुन्छ सबैलाई दिनु छ। ज्ञान मानाको स्वयंको परिचय, पिताको परिचय, यो नै सच्चा श्रेष्ठ ज्ञान हो, यो नै प्रकाश हो। बाबा भन्छ यो सबैलाई दिनु छ। देह अभिमानलाई छोडेर युक्तिले सेवा गर्नु छ र अन्धोहरूको लट्ठी बन्नु छ। किन भन्दा बाबाले भन्नुभयो अन्धो अज्ञानताको अन्धकार छ, सबै बाहिरी आँखा खुलेछ, ज्ञानको तेस्रो नेत्र खुलेको छैन, त्यो बन्द छ, अन्धो छ। त्यसैले उहाँहरूलाई लट्ठी अर्थात् कि ज्ञानको प्रकाशटा दिनु छ। बाबाको परिचय छ अनेक प्रकारको भावलाई समाप्त गरेर आत्मिक भावलाई धारण गर्ने सर्वस्नेही भव। अनेक प्रकारको भावलाई समाप्त गरेर आत्मिक भावलाई धारण गर्ने सर्वस्नेही भव। देहभानमा रहनाले अनेक प्रकारका भाव उत्पन्न हुन्छन्। कुनै बेला कोही राम्रो लाग्छ भने कुनै बेला कोही नराम्रो लाग्छ। यो देहभानकोले गर्दा आत्मिक रूपमा देख्नाले रुहानी प्यार पैदा हुन्छ। आत्मिक भाव, आत्मिक दृष्टि, आत्मिक वृत्तिमा रहनाले हरेकको सम्बन्धमा आउँदा अति न्यारा र प्यारा रहन्छौ। त्यसैले चल्दा चल्दै अभ्यास गर, म आत्मा हुँ। यसबाट अनेक प्रकारका भाव स्वभाव समाप्त भएर जान्छ र सबैको स्नेही स्वतः बन्छौँ। सबैको सम्बन्धमा आउँदा आत्मिक दृष्टि, आत्मिक भावना राख्ने र सबैसँग न्यारा प्यारा। बाबा भन्छ यसैबाट के हुन्छ, भाव भावना पनि समाप्त हुन्छ भने स्नेही बन्छौँ। त्यसैले न्यारा र प्यारा रहनु छ। स्लोगन छ, जसको साथमा उमङ्ग उत्साहको पंख छ उसलाई सफलता सहज प्राप्त हुन्छ। उसलाई के हुन्छ? सफलता सहज प्राप्त हुन्छ। त्यसैले के गर्नु पर्यो? सफलता प्राप्त गर्न उमङ्ग उत्साह। उमङ्ग उत्साह दुईटा पंख हो। प्वाख छ भने सेकेन्डमा हरेक कार्य गर्न सक्छौँ, हरेक स्थानमा पुग्न सक्छौँ, अर्थात् कि हरेक कार्य सफल, अर्थात् कि बाबाले भन्नुभयो सफलता सफलता सफलता। त्यसैले उमङ्ग उत्साह। अब उमङ्ग उत्साह कसरी आउँछ? हामी सबैले अनुभव गरेका छौँ कि जसलाई बाबाले आज शुभ कार्य भन्नुभयो, जति आत्माहरूलाई हामी सन्देश दिन सक्छौँ त्यति हामीलाई के लाग्छ? खुसी लाग्छ, उमङ्ग उत्साह लाग्छ। त्यसैले विशेष गरेर बाबाको परिचय दिने सेवा गर्नु छ। अच्छा, ओम शान्ति, शान्ति, ओम शान्ति।